दिन त जसो तसो काटिने गर्छ जिन्दगीको भागदौडमा, तर यो रातले ज्यादै सताउने गर्छ।
दिन त जसो तसो काटिने गर्छ जिन्दगीको भागदौडमा, यो रातले ज्यादै सताउने गर्छ।
छु कति धेरै एक्लो म, यो कुराको महसुस मलाई यी रातहरूले हर पल गराउने गर्छ।
छु कति धेरै एक्लो म, यो कुराको महसुस मलाई यी रातहरूले हर पल गराउने गर्छ।
केही नहुनुको अर्थ साथमा कोही नहुनु,
केही नहुनुको अर्थ साथमा कोही नहुनु,
साथैमा छु रहने होला वास्ता नगरेको, पछि गएर फेरि याद आए भने खोज्छौ होला यही थिए भनेर।
साथैमा छु रहने होला वास्ता नगरेको, पछि गएर फेरि याद आए भने खोज्छौ होला यही थिए भनेर।
त्यो बेला बुझ्नेछु मेरो कमी, जुन बेला म हराइसकेको हुनेछु।
त्यो बेला बुझ्नेछु मेरो कमी, जुन बेला म हराइसकेको हुनेछु।
खासमा त्यो सफलताको के नै औकात छ र, यदि त्यहाँ कडाभन्दा कडा सङ्घर्ष हुँदैन थियो भने।
खासमा त्यो सफलताको के नै औकात छ र, यदि त्यहाँ कडाभन्दा कडा सङ्घर्ष हुँदैन थियो भने।
आफ्नै जस्तो लाग्ने सबै आफ्नो नहुँदो रहेछ।
आफ्नै जस्तो लाग्ने सबै आफ्नो नहुँदो रहेछ।
मान्छेहरूले बालापन यसकारण पनि मन पराउने गर्छन्, जहाँ उसको खुसी, पीडा अनि जिम्मेवारीको भारी सबै उसको बाउले बोकिदिएको हुन्छ।
मान्छेहरूले बालापन यसकारण पनि मन पराउने गर्छन्, जहाँ उसको खुसी, पीडा अनि जिम्मेवारीको भारी सबै उसको बाउले बोकिदिएको हुन्छ।
खुसी त आजभोलि तस्बिरमा मात्र देखिन्छु,
खुसी त आजभोलि तस्बिरमा मात्र देखिन्छु,
वास्तवमा खुसीहरू त पहिले नै मेरा लुटिएका छन्।
वास्तवमा खुसीहरू त पहिले नै मेरा लुटिएका छन्।
जब कुटिन्छ तब मात्र ढुङ्गा पनि देउता बन्छ।
जब कुटिन्छ तब मात्र ढुङ्गा पनि देउता बन्छ।
हो, त्यसरी नै केही बन्नलाई केही सहनुपर्छ, केही गुमाउनुपर्छ।
हो, त्यसरी नै केही बन्नलाई केही सहनुपर्छ, केही गुमाउनुपर्छ।
यो सिमसिम सिमसिम पर्दै गरेको झरी अनि माथि डाँडालाई कुहिरोले छोपेको देख्दा तिम्रो याद आयो, तिमी पनि त यसरी नै थाहै नपाई बदलिएको थियो भनेर।
यो सिमसिम सिमसिम पर्दै गरेको झरी अनि माथि डाँडालाई कुहिरोले छोपेको देख्दा तिम्रो याद आयो, तिमी पनि त यसरी नै थाहै नपाई बदलिएको थियो भनेर।
यो रात नै अन्तिम भइदियो भने यो जुन तिमी के गर्छौ?
यो रात नै अन्तिम भइदियो भने यो जुन तिमी के गर्छौ?
जब त्यो मान्छे नै यो दुनियाँमा रहेन भने त्यो रिसलाई तिमी के गर्छौ?
जब त्यो मान्छे नै यो दुनियाँमा रहेन भने त्यो रिसलाई तिमी के गर्छौ?
प्रेम गर्नु भनेको ईश्वरको आराधना गर्नु जस्तै हो,
प्रेम गर्नु भनेको ईश्वरको आराधना गर्नु जस्तै हो,
जहाँ बिना केही सोची सम्झी पुरा विश्वासका साथ हामी हाम्रो सबै थोक उसलाई सुम्पिदिने गर्छौँ।
जहाँ बिना केही सोची सम्झी पुरा विश्वासका साथ हामी हाम्रो सबै थोक उसलाई सुम्पिदिने